सबैजनालाई ल हेलो भन्दै के भन्छ, बाई बाई गरिदिन्छ। जस्तै देखिहाल्नुभयो मम्मी है बाबुको बच्चाहरूसँग पनि ट्रेड गर्न सकिन्छ, तर च्यालेन्ज हुन्छ। त्यो चाहिँ म तपाईँलाई एकदमै अनेस्टली भन्न चाहन्छु। त्यही भएर यो भिडियो चाहिँ मैले तपाईँलाई लास्ट विक र यो विकको मार्केटमा के भइरहेको छ र पहिले तपाईँले प्रिपेयर गर्नुभयो भने यसमा जस्तै म्यासिभ मुभ चाहिँ तपाईँले कसरी क्याच गर्न सक्नुहुन्छ है। Let's go to the chart guys and then I'll show you literally हाम्रो अब लास्ट विकमा मैले भनेको के थिएँ, कपल अफ मैले इन्फर्मेसन सेयर गरेको थिएँ लास्ट विकको भिडियोमा। त्योको मार्केटको मुभ अलमोस्ट उस्तो उस्तै हुन्छ है। यो ब्रेक गरेको छ तर यो ब्रेक लिटरली फेक ब्रेक थियो। हेर्नुभयो भने यो चाहिँ च्यानलबाट माथि गयो, तपाईँले ट्रेन्ड लाइनको एउटा ब्रेकआउट स्ट्राटेजी पनि हेर्नु, ब्रेक एन्ड रिटेस्ट गरेर फेरि बाई गर्यो, तर यो ब्रेकआउट चाहिँ के हो कन्टिन्युएसन हुन सकेन। तपाईँलाई अर्को कुरा देखेको छु किन हुन सक्यो भने यहाँनिर एउटा हाम्रो एउटा जोन छ, यतापट्टिको सपोर्ट यता रेसिस्टेन्ट बनाएर मार्केट यो न्युज भयो, लिटरली यो न्युजले गर्दा यो फालेको थियो। त्यसपछि चाहिँ हामी अब अहिले चाहिँ अब माथि चढ्दैछौँ। चढ्नुको कारण छ यहाँनिर देख्नुभयो भने यहाँनिर मार्केटले एउटा स्ट्रङ जोन क्रिएट गरिसकेको थियो, यो जोनबाट हामी माथि जाँदैछौँ। अब क्वेसन कहाँ छ त भन्दाखेरि मार्केट कहाँसम्म जान्छ भन्ने कुरा हो। यहाँनिर अब अझै पनि यो एकछिन गएर तपाईँले अब market still is kind of bearish नै छ। सिधै भन्दाखेरि विकली चार्टमा यो बेरिस मार्केट हो। हामीले के गर्न सकिन्छ, यदि तपाईँले यो करेन्सीलाई हेर्न चाहनुहुन्छ भने यहाँनिर वान अब हामी चाहिँ यो मार्केट अब प्रोभाब्ली मेरो यो व्हाइट कलरको जुन लाइन छ त्यहाँनिर यदि रिजेक्ट गर्न खोज्यो भने यहाँबाट तपाईँले सेल पनि गर्न सक्नुहुन्छ। या यहाँनिर पनि यो दुईवटा पोइन्ट चाहिँ छ, यो कहिलेकाहीँ चाहिँ यहीँसम्म जान सक्छ, तर माथि जान दिनु, त्यसपछि सेल गर्दा चाहिँ तपाईँ बेस्ट हुन्छ। अनि अर्को कुरा चाहिँ यदि मार्केट कन्टिन्युसली माथि गइरहेको छ भने अफकोर्स त्यस्तो बेलामा हामीले एउटा एक्सन चाहिँ लिँदैनौँ, किनभने मार्केटलाई रेस्पेक्ट गर्नु हाम्रो के हो, हाम्रो काम हो। किन मार्केटको मुभ अनुसार हामीले के गर्ने हो त, हामीले प्रफिट लिने हो। अब यहाँ फोर चार्टमा अलरेडी एउटा के क्रिएट भयो त, यहाँनिर देख्नु डोजी क्यान्डलले हामीलाई, तर यो चाहिँ स्ट्रक्चर ब्रेक गरेर माथि गइसकेको छ। हेर्नुभयो भने यो स्ट्रक्चर ब्रेक गरेर भर्खरको स्ट्रक्चर 4 घन्टाको ब्रेक गरेर माथि गइसकेको छ। तर एकछिन यहाँनिर 1 आवरको चार्टमा तपाईँले एनालाइज गर्ने पनि के हो त भन्दाखेरि वान यो अलरेडी हेज यहाँनिर तपाईँले देख्नुभयो भने यो माथि गइसकेको छ, ब्रेक एन्ड रिटेस्ट भएर अब फेरि अब चाहिँ मार्केटले यो एरियामा के गर्छ भन्ने कुरा हो। यो एरियामा के गर्छ हेर्नुभयो भने मार्केटमा तपाईँले स्नाइपर इन्ट्री र स्नाइपर इन्ट्रीलाई तपाईँले जान्नुभयो भने यहाँनिर यो एरियामा गएर मार्केटले के कस्तो हामीलाई रियाक्सन दिन्छ त्यही अनुसार तपाईँले चाहिँ एक्सन लिनुहुन्छ। बुझ्नुभयो नि यो एरियामा भनेको एरियामा यदि तपाईँले ब्रेक गर्यो भने तपाईँले फेरि रिटेस्ट गरेर तपाईँ फेरि बाईमै छिर्न सक्नुहुन्छ भने यहाँनिर मल्टिपल रिजेक्सन आयो भने तपाईँले यहाँबाट फेरि सेल पनि गर्न सक्नुहुन्छ। किनभने मैले देखेँ अनुसार भर्खरै चाहिँ मार्केटले यो गएर यहाँ आएको छ, यहाँ लिटरली यहाँ आएर मार्केट यसरी तल चाहिँ जान सक्ने हुन्छ। तर यतिखेर चाहिँ जेपिवाईको करेन्सीको अहिले हेर्नुभयो भने म तपाईँलाई जेपिवाई करेन्सी हो कि जहिले पनि जेपिवाई विक छ भने हामीले सेल गर्छौँ है, याद गर्नु होला। यो चाहिँ किन त भन्दाखेरि जेपिवाई विक एयुडी स्ट्रङ छ, हेर्नुभयो भने एयुडी स्ट्रङ छ, जेपिवाई विक छ। यस्तो बेलामा धेरै जसो मार्केटमा के हुन्छ त, तर अहिले करेन्टली भएको छैन यस्तो। हेर्नुभयो भने अहिले लिटरली केही पनि भएको छैन, किनभने मार्केटमा अझै पनि त्यो जोन अझै जोन मार्केट पुगिसकेको छैन। त्यही भएर कहिलेकाहीँ चाहिँ यस्तो याद गर्नु होला कि तपाईँले भने जस्तो मार्केट चाहिँ मार्केटले मुभ चाहिँ दिँदैन है। किन दिँदैन भने मार्केटको आफ्नै थ्योरी छ, आफ्नै प्रिन्सिपल छ, मार्केटको आफ्नै रिदम र अल्गोरिदम चाहिँ छ। यहाँनिर के हुन्छ let's see, यदि ब्रेक गरेर गयो भने पनि that's okay completely, किनभने तपाईँले एक्सन लिने भनेको जब तपाईँलाई मार्केटले okay it's ready to buy or sell भन्नुहुन्छ भने मात्रै त्यतिखेर बाई गर्दा हुन्छ, नत्र भने स्ट्रङली अझै पनि मार्केट यो एरियादेखि बुलिस नै छ है, बुलिस नै छ। इभन मैले एकदम सानो टाइम फ्रेममा गरेर हेर्दा पनि बुलिस नै छ। तर यहाँनिर कतिको यसले मार्केटले के गर्छ त हामीलाई रिजेक्सनको एउटा साइन दिन्छ है, मल्टिपल रिजेक्सनको साइन दिन्छ, त्यो गर्नु होला। अनि अर्को चाहिँ मलाई हामी फेरि let's go back to gold finally. Gold चाहिँ अब हामी 98 हाम्रो के थियो त भन्दाखेरि टिपी थियो, 98 टिपी थियो भने प्रोभाब्ली मेरो स्क्रिन देख्न सक्नुहुन्छ, मैले एउटा हालेको पनि छु होइन यहाँनिर। तर यसमा चाहिँ हेरौँ, let's see what happens guys. मैले तपाईँलाई अर्को नै भिडियो बनाउँछु भनेको छु, which is how to withdraw the money. मेरो मेन अहिलेको ड्र गरेको चार्टमा लिएर जान्छु तपाईँलाई मैले। ओप्स, भयो भने मेरो सेतो छ, तर मैले कलर चेन्ज गरेको छु, ब्लू चाहिँ बाई नै हो, सेतो चाहिँ सेल हो है, याद गर्नु होला। अनि हामी यो 4 हप्ता, अब हामी आज फर्स्ट डे हो मार्केटको, त्यही भएर हजुरलाई मैले यो भिडियो बनाउनुको कारण के हो त भने एटलिस्ट हजुरहरूले यही अनुसारले एक्सन चाहिँ सिरियसली लिन सक्नुहुन्छ। किनभने यो हप्ता सिपिआईको पनि न्युज आउनेवाला छ, जुन चाहिँ एकदमै हाइली इम्प्याक्टेड न्युज हो युएसको हाम्रो करेन्सी होइन। अनि अहिले चाहिँ अब हामी हेर्नुभयो भने यो लङ विक क्यान्डलले अझै पनि मार्केटलाई पुस अप चाहिँ गरेको छ, तर भन्ने भने यो एरियाले हामीलाई, तपाईँलाई मैले ड्र गरेर देखाउँछु लिटरली, हामी हप्ता दिनकोमा यो एरियालाई र हामी यो एरियामा हामी के गरिरहेका छौँ भने यो एरिया यो घुमेर बसेका छौँ। आज भन्ने भने हामी यो 86मा आएर फेरि मार्केट त्यो 85 पनि क्रस गरेन भनेको स्टिल मार्केटले खासै बेरिस मोमेन्टम चाहिँ क्रिएट गरिसकेको त छैन, तर यो यत्रो धेरै विकले गर्दा है, याद गर्नु। अनि विकलीमा गयो भन्न खोजेको एकतिर चाहिँ ब्रेक चाहिँ हुनु पऱ्यो कन्टिन्युएसनको लागि। डेलीमा जाँदाखेरि तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि डेलीमा हामी एक्ज्याक्टली the same नै हो, there is nothing different. तर यहाँनिर हाम्रो जुन प्याटर्न बनेको छ यो प्याटर्न चाहिँ still it's suppose to be selling, यो प्याटर्न चाहिँ सेलको प्याटर्न हो। तर मार्केटले चाहिँ के गर्छ त भन्दाखेरि before it sells it has to go up होइन। त्यो यदि तपाईँले पनि साँच्चै यो गोल्डलाई ट्रेडिङ गर्न खोजिराख्नु भएको छ भने बी केयरफुल हुनु होला, किनभने यो हप्ता साँच्चैको एकदमै स्ट्रङ मुभ चाहिँ हुन्छ, न्युजले गर्दा नै हुनसक्छ। अर्को कुरा चाहिँ हाम्रो युएस करेन्सीको स्ट्रेन्थ हेर्नुभयो भने युएस अहिले स्ट्रङ हुँदैछ। जब युएस स्ट्रङ हुन्छ हाम्रो गोल्ड चाहिँ सेल हुनुपर्ने हो, तर कहिलेकाहीँ चाहिँ it doesn't happen भनेको कहिलेकाहीँ चाहिँ यो हुँदैन। त्यही भएर सधैँ तपाईँले यो यस्तो खालको कुरालाई चाहिँ जस्तै तपाईँले चाहिँ यस्तै डिएक्सवाई पनि कतिजनाले के गर्नुहुन्छ त भन्दाखेरि एकदमै कोरिलेसनको लागि चेक गर्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ जस्तो मार्केट अपोजिट पनि गइरहेको हुन्छ। त्यही भएर तपाईँले मेन हेर्ने भनेको चाहिँ तपाईँले मोमेन्टमले क्याच गर्ने हो। आजको इक्जाम्पल म तपाईँलाई दिन्छु। हामी 20 यो चाहिँ 20 अनि यहाँबाट है लिटरली यो चाहिँ अब यो यत्रो धेरै हामीले जुन देख्यौँ तपाईँलाई मैले ड्र गरेर देखाउँछु। यहाँनिर तपाईँले देख्नुहुन्छ के देख्नु भएको छ त भन्दाखेरि यो एरिया मार्केटले धेरै रेस्पेक्ट गरेको छ है, यो एरियालाई मार्केटले धेरै रेस्पेक्ट गरेको छ नि। यहाँनिरबाट हामीले एक्कासी 113 पिप्स चाहिँ हामीले के गर्यौँ, मार्केट ड्रप पनि भयो, सेल पनि गऱ्यौँ। मेरो ग्रुपमा मैले मेरो आफ्नो लिएको ट्रेडहरू मैले पठाइसकेको छु, उहाँले देख्न सक्नुहुन्छ होइन। अनि यो सेल पनि गऱ्यौँ हामीले, बाई पनि गऱ्यौँ। यो बाईको कारण चाहिँ रिजन के छ त भन्दाखेरि यो एरिया हामीले यहाँ धेरै एकदमै राम्रो के थियो त भन्दाखेरि अलरेडी यो डोज, तर हामी धेरै बेरको लागि बसेको छैनौँ। हामीले इन एन्ड आउट स्क्याल्पिङको मैले लिटरली स्क्याल्पिङको तपाईँलाई यो स्ट्राटेजी सिकाउँदैछु। तर यदि तपाईँलाई पनि साँच्चैको मार्केटमा गएर राम्रोसँग एकदम बुझेर यो मोमेन्टमलाई क्याच गर्नु छ भने लास्ट फ्राइडेको इक्जाम्पल दिइहाल्नु भयो। लास्ट फ्राइडे त हामीले ग्रुपमा फालिदिएको थिएँ, न्युजले माथि स्पाइक गरेको थियो। न्युजले लिटरली हामीलाई हामी 2507सम्म आयो। त्यो चाहिँ कस्तो त भन्दाखेरि यो स्टप यो धेरैजनाले बाईमा यहाँबाट बसिसक्नु भएकोहरूको एसएल अन गर्न आयो, त्यता पनि सोर्यो, उताको पनि सोर्यो, यहाँबाट बाईमा बस्नेहरूको, यहाँको सेलमा बस्नेहरूको पनि सोर्यो। त्यसपछि चाहिँ हामी चाहिँ छिरेको चाहिँ कहाँबाट थियो त भन्दाखेरि हामी 28बाट 25, 28बाट छिरेका थियौँ। अनि धेरैजनाले हाम्रो ग्रुपमा मेसेजहरू आउनु देख्न सक्नुहुन्छ कि उहाँहरूले के गर्नुभयो त भनेको माथि जाँदा पनि प्रफिट बनाउनु भयो, तर मैले चाहिँ माथि जाँदा चाहिँ लिइनँ, तर मैले पछि तल झर्दाको चाहिँ मैले प्रफिट लिएर, तर हामी चाँडै नै यतिमै क्लोज गरेर हामी चाहिँ सुतेका थियौँ। राति 11:30 12 बजीतिरको कुरा हो। त्यतिखेर मैले लाइभ चाहिँ लास्ट फ्राइडे चाहिँ लास्ट होइन, this Friday probably हामी चाहिँ लाइभ जानेवाला छौँ होइन, रेडी भएर बस्नु होला। हामी धेरैभन्दा धेरै टिपहरू क्याच गर्ने कोसिस गर्छौँ यो फ्राइडे चाहिँ। अब अहिलेको केसमा चाहिँ तपाईँलाई मैले जेपिआईको पनि के गर्छु त भने जेपिआईको पनि करेन्सीमा लिएर जान्छु। अब यो के होला त मार्केटमा? लास्ट विकमा तपाईँलाई के भनेको थिएँ त भन्दाखेरि लास्ट विकको गोल्डको स्ट्राटेजी अनुसार हामी एकछिन माथि जान्छ र अनि हामी यहीँबाट लास्ट फ्राइडेको कुरा गर्दाखेरि प्रोभाब्ली हामी यहाँनिर थियौँ, तर मार्केटले एकदमै हेभी मोमेन्टम चाहिँ एकदमै स्ट्रङ मोमेन्टम तलतिर चाहिँ क्रिएट गरेको छैन, किनभने अझै पनि यो एरियालाई एकदमै हाइली रेस्पेक्ट गरेको छ। यो सपोर्ट लेभललाई यसलाई ब्रेक गरेर मात्रै हामीले के गर्न सक्छौँ त मार्केटले साँच्चैको तल जाने चाहिँ प्रयास अब यदि गयो भने होइन, तर होइन मार्केटले अब किनभने तपाईँले यो टेक्निकल एनालाइसिसमा के हुन्छ त भन्दाखेरि खालि हामीले मार्केटको यो सपोर्ट रेसिस्टेन्ट अब तपाईँलाई थाहा होला अलरेडी होइन, यो सप्लाई डिमान्ड जोनबाट मार्केटको स्ट्रक्चर कहाँनिर ब्रेक भएको छ र कहाँनिर ब्रेकअप अब एउटा क्यारेक्टर या ब्रेकअप स्ट्रक्चर र चेन्ज अफ क्यारेक्टर आएको छ, त्यसपछि तपाईँले अर्डर अनि फेयर अर्डर ब्लक अनि कतातिरको म्याक्सिमम् अर्डर ब्लकले तपाईँलाई अर्डर ब्लकले हजुरको चाहिँ मोमेन्टमलाई जस्ट फेभर गरेको छ, त्यही अनुसारले तपाईँले एउटा डिसिजन चाहिँ लिनुपर्ने हुन्छ। धेरैजनाको क्वेसन कस्तो आएको छ त भन्दाखेरि म्याम मैले एकदम मलाई टेक्निकल एनालाइसिस सबै मैले सिकिसकेँ, तर अझै पनि मैले के भन्छ डिसिजन लिन चाहिँ मैले सकेको छैन, या मार्केटमा मुभ चाहिँ 200 पिप्सको मुभमा मैले जम्मा 30 पिप्स मात्रै लिएर निस्केको छु। You know what, you should be happy whatever you are. It's like तपाईँ चाहिँ खुसी हुनु पऱ्यो कि तपाईँ 30 पिप्स लिएर पनि तपाईँ खुसी हुनुहुन्छ कि, या तपाईँले 200 पिप्स नै हाम्रो चाहिँ मार्केटमा कस्तो हुन्छ भने 200 पिप्सकै लागि फ्यु ट्रेडर्स मात्रै बसेका हुन्छन्, कतिजनाले अपोजिट डिरेक्सनमा बसेका हुन्छन्, कतिजनाको जस्ट माइन्ड नै कस्तो रिभर्सल भइरहेको हुन्छ, बाई गर्दा सेल गरिदिनुहुन्छ, सेल गर्दा बाई गरिदिनुहुन्छ। यदि तपाईँ पनि त्यो मध्ये हो भने प्लिज कमेन्टमा लेखिदिनु होला, किनभने धेरैजना यो गोल्ड ट्रेड गर्नेहरूको चाहिँ मैले के देखेको छु त भन्दाखेरि हामीले पनि लास्ट फ्राइडे चाहिँ हामीले एकैछिन यहाँबाट बाई चाहिँ गरेका थियौँ, एकछिन बाई गरेर त हामीले अल टाइम हाई जान्छ भनेर हामी कुरेर बसेका थियौँ, तर गएन लिटरली। त्यसपछि चाहिँ हामीले सोच्यौँ यो मार्केट अब यो एरियालाई पनि अझै पनि मार्केटले हेर्नुभयो भने छोडेकै छैन। यो एरिया भनेको चाहिँ कस्तो एरिया भने डार्क जोन हो, मल्टिपल टाइम यसले हामीले यसबाट टेक प्रफिट लिइसकेका छौँ भने यो एरियामा ट्रेड गर्नुभन्दा नगर्नु सेफ हुन्छ। तर होइन, you have to trade according to your trading rule. तपाईँको ट्रेडिङ रुलमा के छ त्यही अनुसार तपाईँले छिर्नुपर्ने हुन्छ। अहिलेको केसमा चाहिँ मैले के भन्न चाहन्छु त भन्दाखेरि यदि मार्केटले यो एरिया ब्रेक गर्यो भने यो एरिया ब्रेक गरेर त्यसले हामीलाई यो चाहिँ स्पेसली यो ब्रेक गरेर यस्तो गर्यो भने मात्रै हामी तल जाने, नत्र भने यो एरिया ब्रेक गरेर माथि गयो भने हामी अझै पनि मार्केट माथि जाने चान्सेस चाहिँ देखेको छ अहिलेको टेक्निकल हेर्दाखेरि। तर न्युजले जसरी यसरी फाल्छ नि त्यो चाहिँ हाम्रो honestly it may happen, anything can happen in gold by the way है। तपाईँले त्यही भएर यस्तो मोमेन्टममा, तर अहिले यो अहिलेको करेन्ट मोमेन्टमलाई हेर्दाखेरि मैले चाहिँ के भन्छु त भन्दाखेरि gold I think still should sell, तर गोल्डको चाहिँ जियो पोलिटिकल हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट अनुसार चाहिँ लिटरली भन्यो भने गोल्डको चाहिँ डिमान्ड सधैँ बढेकै हुन्छ। तपाईँलाई थाहा छ सुनको भाउ कहिले पनि घट्दैन, सधैँ बढेको हुन्छ। जस्तै त्यस्तै पनि हामीले सेल कम गर्ने बाई धेरै गर्ने नै हुन्छ। तर अहिलेको यो सिनारीमा मैले भन्छु, यो सिनारीमा चाहिँ मार्केटमा हामीले अझै पनि गोल्डलाई हामीले के गर्न सकिन्छ त भन्दाखेरि अझै पनि यहाँनिरबाट तपाईँले हेर्नुभयो यदि ब्रेक भएन भने अझै पनि सेल गर्न सक्नुहुन्छ तपाईँले। तर त्यहाँनिर तपाईँले मल्टिपल रिजेक्सन जस्तै मार्केटले तपाईँलाई एउटा साइन चाहिँ दिनु पऱ्यो कि यस I'm selling भनेर। तपाईँलाई एउटा सेक्रेट भनिदिन्छु, यहाँबाट हामीले बाई गरेका थियौँ, कतिजनाले खै हाम्रो रेस्टुरेन्टले गर्नुभयो, प्रोभाब्ली गर्नुभयो होला होइन, यहाँनिरबाट बाई गऱ्यौँ। अब हाम्रो मेन टिपी चाहिँ हाम्रो 98मा छ होइन, 98मा छ। मैले यसमा चाहिँ अहिले अर्को स्क्रिनमा गरिरहेको छु। बाई the way, तपाईँलाई म के देखाउन चाहन्छु त भन्दाखेरि यदि मार्केटले यो एरिया ब्रेक गर्छ भने तपाईँले चाहिँ ब्रेक एन्ड रिटेस्टको स्ट्राटेजी युज गर्न पनि तपाईँ के गर्नु, ब्रेक गरेर तपाईँ जब रिटेस्ट गर्छ त्यसपछि तपाईँ छिर्दा पनि फरक पर्दैन, रिटेस्टै गर्नु पर्यो। त्यसपछि यहाँनिर अर्डर ब्लक अब छिरे जब रिटेस्ट गर्दाखेरिको अर्डर ब्लक तपाईँले कस्तो देख्नुहुन्छ हेर्नुभयो भने त्यसमा तपाईँले के गर्नु पर्यो, त्यसपछि तपाईँले डिसिसन लिनुपर्ने हुन्छ। अब अहिले चाहिँ लिटरली मेरो पर्सनल ओपिनियन अनुसार चाहिँ यदि हामीले सेल बाई गर्ने हो भने यहीँबाट गरेको भए it would very good. यहाँबाट तपाईँले कुर्नुहुन्छ, यदि यहाँ रिजेक्सन आयो भने एक्जिट गर्नुहुन्छ। यहाँनिर रिजेक्सन आइसकेको छ 1 आवरका क्यान्डलमा यहाँनिर होइन। अब भनेपछि यदि तपाईँले बाई गर्ने हो भने सकेसम्म तलको मार्केटमा गएर तपाईँले एउटा चाहिँ कन्फर्मेसन चाहिँ तलैबाट हेर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। तर यदि सेल गर्ने हो भने चाहिँ तपाईँले अझै पनि मार्केटलाई माथि जान दिनु, मार्केटमा रिजेक्सनहरू देख्न सक्नुहुन्छ यदि त्यस्तो भयो भने। तर यो जोन, यी जोन कतिचोटि हामीले हेर्नुभयो भने एकचोटि, दुईचोटि, 3, 4, 5, 6, 7, सातचोटि रिजेक्ट गरिसकेको जोन हामीलाई चाहिँ के अब पनि रिजेक्ट गरेर तल आउँछ भन्न चाहिँ अब सकिँदैन, किनभने यो कन्टिन्युसली माथि पनि जान सक्छ यसपालिको मार्केटमा है। तर त्यो भन्दैमा तपाईँको मेन उद्देश्य भनेको चाहिँ मार्केट जता गए पनि मार्केटबाट तपाईँले फाइदा लिनु पर्यो है। त्यो भन्दै मैले जेपिआईको हेर्न जान्छु, जेपिआई करेन्सीमा, किन चाहिँ मैले युएसडी जेपिआई एकदमै मेरो one of the favourite pair हो। यदि करेन्सी पेयरहरू तपाईँले ट्रेड गर्नुहुन्छ भने हाम्रो GBP USD, euro USD, AUD USD चाहिँ एकदमै राम्रो करेन्सी पेयरहरू तपाईँले चुज गरेर राखेर मजाले। म चाहिँ तपाईँलाई जिबिपी ओके लिएर गएँ। म चाहिँ 1 आवरको चार्टमा छु। तपाईँलाई मैले एक सानो एउटा देखाउनु पऱ्यो, तपाईँलाई म डेलीमा लिएर जान्छु। यो चाहिँ चार्ट अब तपाईँले हेर्नुभयो भने हामी डेलीमा चाहिँ हामी के गरेछौँ भने डेलीमा of course we are down trend, तर हामी एउटा लेभलमा छौँ जुन लेभल एकदमै हाइली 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 रेस्पेक्ट गरेको लेभलमा हामी भर्खरै माथि जाँदैछौँ। भनेको चाहिँ हामीले 131 पिप्स हामी माथि गइसकेका छौँ। आज सायद मेरो स्टुडेन्टहरूले यो they already new यो डिमान्ड जोन क्रिएट गरिसकेको थियो, मार्केट आएर यो अलरेडी प्रिपेरेसन भइसकेको थियो हाम्रो लास्ट विकमा। अनि हेर्नुभयो भने 145, 130 प्लस चाहिँ माथि गइसकेको छ। अब नयाँ नयाँ जोनहरू क्रिएट भएर आउँछ, तपाईँले त्यो याद गर्नुपर्ने चाहिँ हुन्छ है त। त्यो भन्दै आजको सेसनमा म तपाईँलाई के भन्छ भने प्लिज स्टे सेफ। यो हप्ता चाहिँ ह्युज मोमेन्टम चाहिँ आउनेवाला छ गोल्डमा स्पेसली होइन, अनि अरू करेन्सी पेयरमा पनि आउनेवाला छ, स्पेसली युएसडी करेन्सी पेयरमा। हाम्रो टिपी चाहिँ हिट हुन लागेको जस्तो छ, किनभने मैले गोल्डको एउटा इन्फर्मेसन चाहिँ मैले ग्रुपमा दिएको थिएँ। By the way, anyways let's see यो मार्केटले यो लेभल ब्रेक गर्छ कि गर्दैन है। यो लेभल ब्रेक गर्छ कि गर्दैन मार्केटले। अहिलेको लिटरली यो 2500को जोन हो, जुन चाहिँ तपाईँले देख्नुभयो भने लास्ट कति हप्तादेखि मार्केटले यही एरियालाई नै के गराएको छ, एउटा सपोर्ट रेसिस्टेन्स बनाएर हिँडिरहेको छ, घुमेको घुमेछ यही एरियामा। हेर्नुभयो भने कति हप्तादेखि 3 हप्ता या 3.5 विक्सदेखि यही जोनमा घुमेको छ भनेपछि मार्केट जब एउटा जोनमा धेरै समय बस्छ भने मार्केटले एकदमै चाँडो कि माथि जान्छ कि तल जाने चाहिँ सम्भावना देखिएको छ। यो केसमा चाहिँ मैले के भन्छु त भन्दाखेरि बी सेफ। गोल्डको डिमान्ड, यो अब डिमान्ड र यो सप्लाईको कुरा हुन्छ कि कतिखेर मार्केटले अब सप्लाई किनभने टु हाई प्राइस भइसकेपछि it has to correct, technical correction चाहिँ गर्नै पर्ने हुन्छ मार्केटले। जब टेक्निकल करेक्सन हाम्रो लागि लास्ट विक भइसकेको छ भने यो फेरिबाट अर्को करेक्सन भयो भने मार्केट अझै पनि यही एरियामा माथि नै बस्नु भनेको एउटा साइन के हुनसक्छ भने मार्केट अझै पनि okay I'm not going to sell, अझै हामी अझै पनि के छ डिमान्डमै छ, डिमान्ड यसको घटेको छैन भने चाहिँ हामी त्योबाट बेचेको छैन, किनभने मान्छेहरूले बेचेका छैनन् अझै पनि हेर्नुभयो भने है। किनभने यो जब बेचिन्छ नि यति फास्ट बेचिन्छ कि तपाईँले यादै गर्नुहुन्न कि एक्कासी कहाँ पुग्छ यो, किनभने that's how crazy it moves है गोल्ड। यो पनि मैले धेरै पहिला चाहिँ बिचमा मैले ट्रेड गर्थेन गोल्ड, अहिले चाहिँ गोल्डमै बढी हाम्रो ध्यान गइरहेको छ स्टुडेन्टहरूको पनि रिक्वेस्टले गर्दाखेरि। त्यही भएर स्टे सेफ गर्नु होला अनि keep learning guys, keep earning. अनि त्यसपछि सकेसम्म मैले तपाईँलाई के गर्छु त भन्दाखेरि भगवान्सँग प्रार्थना गर्छु कि तपाईँले गरेको इच्छा हरेक पुरा होस्। अनि त्यसपछि please stay positive, stay positive. अनि त्यसपछि don't give up on your dream. अनि अर्को कुरा चाहिँ आफ्नो जर्नीलाई अरूसँग कम्पेयर कहिले नगर्नु होला, किनभने मेरो मेन्टरहरूले भनौँ एउटै ट्रेडमा 120K कमाउँछन् भने मैले एउटा ट्रेडमा या दुईवटा ट्रेडमा थोरै थोरै कमाउँछु भने त्यसमा चाहिँ कम्पेरिजन नगर्नु होला। अनि अर्को कुरा चाहिँ please stay very focused, stay focus गर्नु, मङ्क मोडमा जानु होला, तपाईँले गर्न सक्नुहुन्छ होइन। I trust in you and I really really pray for you that everyone's wishes comes true, सबैको विस कम ट्रु होला भन्दै म तपाईँलाई आजको यो भिडियोबाट बिदा लिन माग्न चाहन्छु। Thank you so much guys for watching till now. Please subscribe गर्न नबिर्सनु होला यो च्यानललाई। धेरैभन्दा धेरै नेपालीहरूको वरिपरि तपाईँको माया गर्ने मान्छेहरू जसको लाइफमा अझै पनि धेरै अपर्च्युनिटी, सक्सेस र मनीको फ्लो आउन सक्ने सम्भावना तपाईँले देख्न सक्नुहुन्छ भने उहाँहरूलाई यो भिडियो चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु है त।
Subscribe and share.
Take care guys, and you are remember that you are one trade away from the million dollar. Bye.